अहिले यहाँहरूले हेर्दै हुनुहुन्छ हाम्रो सेरो युटुब च्यानल। विश्वभरि छरेर रहनुभएका तमाम दर्शक श्रोताहरूलाई मैले आज घान्द्रुकको यहाँको सिनहरूको बारे देखाउँदैछु। म घान्द्रुक आएको छु आज, यहाँहरूले देख्न सक्नुहुन्छ। म केही नखाने होइन, म केही खानु। यस्तो रमाइलो छ यो घान्द्रुक गाउँ, यहाँले देख्न सक्नुहुन्छ। यसरी बिचमा बाटो छ, छेउछेउमा यसरी घरहरू मिलेर टन्न बसेका छन्। यहीँ टावर पनि छ, रेडियो यो इन्टरनेटको होला सायद, यहाँले देख्न सक्नुहुन्छ। यो यहाँ होटेल समीप्रियामा छौँ हामी अहिले। समीप्रियामा यसरी यहाँ धेरै दाइ भाउजूहरू आमाहरू यसरी हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँहरूले यो हाम्रो सेरोफेरो युटुब च्यानलमा यसलाई सब्सक्राइब गरी हेर्न पनि सक्नुहुनेछ। विश्वभरिका सबैले यसलाई हेर्न सक्नुहुन्छ। खान बस्न सुविधा सहितको सुविधा छ यसमा समीप्रियामा, यहाँले देख्न सक्नुहुन्छ। म यहाँको रुम देखाउँदैछु। यो कमन रुम हो यो, यहाँले देख्न सक्नुहुन्छ। यसरी कमन रुम छ यहाँ। यसको बिचमा यता बाथरुम पनि छ, दुईटा बेड सहितको यो एट्याच बाथरुम छ यसमा, यहाँले देख्न सक्नुहुन्छ। यो यहाँलाई मैले यो सब देखाएँ। यो घान्द्रुक गाउँमा जो कोही पनि आउन चाहनुहुन्छ भने यो हाम्रो सेरोफेरो युटुब च्यानललाई हेरेर र यसबाट फोन नम्बर यहाँले लिन सक्नुहुन्छ र फोन गरेर पनि आउन सक्नुहुन्छ। यहाँले रुम बुकिङ गर्न सक्नुहुनेछ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँको पुरै भ्यूहरू यहाँबाट देख्न सकिन्छ। आज त्यति खुलेको छैन हिमाल पनि। यहाँ म आज यो होटेल समीप्रियामा छु। यसको म लास्टमा यसको फोन नम्बर पनि राखिदिनेछु। जो कोहीले पनि यहाँ आउन चाहने पोखरा, काठमाडौँ, देशका विभिन्न स्थानबाट यहाँ आउन चाहनुहुन्छ भने यसको मैले फोन नम्बर सहित राखिदिनेछु यसमा, यहाँहरूले हेर्न सक्नुहुनेछ। यो च्यानललाई यहाँहरूले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ, हाम्रो सेरोफेरो युटुब च्यानललाई। आधुनिकता र मौलिकता दुवै कुराको सम्मिश्रण छ यो यहाँ घान्द्रुक गाउँमा। यो एक क्षेत्र पनि हो यो, यसरी हेर्न सक्नुहुन्छ। यो यति राम्रो व्यवस्थित छ यहाँको घरहरू। ल मैले यहाँको यो सबै दृश्य हाम्रो सेरोफेरो युटुब च्यानलमा यहाँले हेर्न सक्नुहुनेछ। यो आज मौसम त्यति नखुलेको भएको हुनाले यहाँबाट हिमाल पनि त्यति राम्रो देखिएको छैन। जे होस्, विश्वभर छरिएर रहनुभएका र स्वदेशमा रहनुभएका सबैले यो हाम्रो सेरोफेरो युटुब च्यानललाई यहाँले हेर्न पनि सक्नुहुन्छ। यहाँ यसमा आएर यसको होटलहरू बढ्दैछन्, यसमा आधुनिकता थपिँदैछ। घान्द्रुक गाउँमा आधुनिकता थपिँदैछ। यहाँको हेलिप्याड पनि यहाँलाई म जुम गरेर देखाउँछु। कोही अशक्त हुनुहुन्छ, टाढाबाट आउन चाहनुहुन्छ भने पनि यसको मनोरम लिन चाहनुहुन्छ भने यो खुला ठाउँ यहाँको हेलिप्याड हो। मान्छेहरू त्यहाँ हेलिप्याडमा अहिले देखिनु भएको छ, यहाँले देख्न सक्नुहुन्छ। यसको नजिक मेसरम बराहा मावि पनि छ यहाँ। यो यहाँले यो चारतिरबाट चौकोस देखिएको होटल रबिन रेस्टुरेन्ट लगायतका रेस्टुरेन्टहरू यहाँ धेरै छन्। वास बस्नको लागि एकदम उपयुक्त ठाउँ छ यो। विशेष त यो समरमा, गर्मीको मौसममा घान्द्रुक गाउँ एकदम पर्यटनको हिसाबले एकदम बेस्ट छ। यहाँहरू अरू बेला पनि र सधैँका लागि र सबैका लागि घान्द्रुक गाउँ एकदम उपयुक्त छ। यो यहाँ तल साग रोपिएको छ, यहाँ लोकल साग छ, यहाँले देख्न सक्नुहुनेछ। दाजुभाइहरू, यतापट्टि आमाहरू यसरी बसिराख्नु भएको छ। यहाँको खाना सायद यहाँको खाना यहीँ खाने भएको भएर यहाँ यसरी बस्नुभएको छ वेटिङमा। ल है, मैले पनि खिचिदिएँ है। ल है, एउटा आमा समूहको टिमलाई मैले यसमा राखिदिएँ। च्याप्पै हेर्न मिल्छ है तपाईँहरूले यसलाई। मैले पुरै भिडियो खिचिदिएछु, आफ्नो आफ्नो मोबाइलबाट च्याट्टै हेर्न मिल्छ। पाउनुहुन्छ है, पाउनुहुन्छ है, पाउनुहुन्छ, पाउनुहुन्छ, पाउनुहुन्छ है, पाउनुहुन्छ, पाउनुहुन्छ। यतापट्टि टावरै देखिने हेरेर। ए अलिक नजिक भएर हेऱ्यौँ है। आज हिमाल छेकियो कि। ल।
धेरै पहिलाबाट प्रख्यात हुँदै आएको। होटलहरू पनि यहाँ राम्रै बनेका, ठिकै छ यो गाउँ।